जस्तो यो होटलको नाम के अरे सर?
हाम्रो होटल river point.
River point. ठ्याक्कै यसको लोकेसन चाहिँ ठ्याक्कै कहाँ हो, कहाँनिर?
ठ्याक्कै हाम्रो
जस्तो तपाईँ सौरा चोक होइन, सौरा चोकबाट चाहिँ आउनु पऱ्यो भने होइन, ग्राहकहरू आउनु पऱ्यो भने ठ्याक्कै कसरी आउन सकिन्छ?
हामी सौरा चोकबाट सिधै तपाईँको चित्रसारी हुँदै, चित्रसारीबाट हाम्रो सिधै गोठौली भन्ने, गोठौलीबाट टर्न गरेर बाघमारा चोक आउँछ। बाघमारा चोकबाट सिधै तपाईँको अब यता यो रिभर साइडबाट आउनुपर्छ। अर्को तपाईँको अब टिकौली जङ्गल छिर्नु हो भने निपनी चोकबाट सिधै अगाडि झर्दा नि हुन्छ, बाघमारा चोकमै झरिन्छ, त्यहाँबाट एकदम स्ट्रेट आउन सकिन्छ यहाँ।
ओके, अब यो कस्तो छ, कति जग्गामा चाहिँ यो सञ्चालनमा छ?
मेरो यो भन्नुपर्दा अब खासै धेरै होइन, त्यही 3.5 कट्ठा जति छ। 3 कट्ठामा मेरो छ यहाँ।
के के आइटम पाइन्छ, जस्तो के के छ यहाँ?
अब हाम्रो यहाँ भनेको अब त्यही हाँसको मासुहरू पाउँछ, घुङ्गीहरू होइन, माछा, लोकल माछाहरू, अनि यस्तै चिकन चिल्लीहरू, यस्तै आइटमहरू पाउँछ हाम्रो।
बफ आइटम
बफ आइटम तपाईँको बफ स्टेकहरू पाउँछ।
जस्तो धेरै होटलहरू छन् होइन, त्यो होटलभन्दा यहाँ चाहिँ के फरक के छ टेस्टको हिसाबले?
हजुर। अब तपाईँको टेस्टको हिसाबले भन्नुपर्दा हाम्रो यहाँ किनभने अब यहाँ टिपिकल तपाईँको थारू स्टाइलले बनाइन्छ यहाँको खानाहरू होइन। त्यहाँको तपाईँको घुङ्गी, हाँसको मासु टिपिकल हाम्रो मेन चाहिँ यहाँको टार्गेट हो।
ओके, अब नयाँ वर्ष पनि आउनु छ होइन, नयाँ वर्षमा के के हुन्छ यहाँको खानामा होइन, सेवा सुविधा के के छ?
हजुर। अब तपाईँको नयाँ वर्षमा हामीले आउने पाहुनाहरूलाई तपाईँको एकदम लोकल कुखुरा होइन, लोकल भालेहरू, तपाईँको घुङ्गीहरूदेखि लिएर स्पेसल खानेकुराहरू हाम्रो भनौँ त्यही हो। अनि खासै भन्नुपर्दा अब मेरो यहाँ अहिले रेस्टुरेन्ट मात्रै हो, तपाईँको रुम चाहिँ सञ्चालन छैन।
छैन।
अब अलिक दिनपछि म यहाँ अब कन्स्ट्रक्सन सुरु हुन्छ रुमको लागि।
जस्तो अब मैले धेरै कतिपय के गुनासो छ भन्दाखेरि होइन, यो पनि सौरा साइडै पर्छ होइन, यहाँ चाहिँ जस्तो कि अब यो जति पनि परिकारहरू हुन्छ होइन, त्यसमा चाहिँ अब अलिकति महँगो, यो मूल्य महँगो, रेट महँगो भन्ने कुराहरू पनि विवादमा आइराखेको छ होइन।
हजुर।
तपाईँको हकमा चाहिँ जति पनि आउनुहुन्छ पाहुनाहरू होइन, त्यो रेट चाहिँ एकदम नर्मल रेट छ कि अलिकति अब बाहिरबाट आएकोलाई चाहिँ अलिकति बढी चार्ज हो कि होइन? कतिपय होटलहरूमा, कतिपय रेस्टुरेन्टहरूमा चाहिँ होइन डबल चार्ज लगाउने ग्राहकहरूलाई चाहिँ मर्कामा पार्ने पनि सुनेको छ होइन, त्यसको बारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो सर, अब म अब किनभने अब नयाँ स्टार्ट गरेको छु होइन। अब त्यो अब नयाँ स्टार्ट गर्दाखेरि अब एकैचोटि चर्को मूल्य पनि लिनु भएन होइन। अब म कस्तो भने एकदम रेट पनि मिलाएरै अब कोसिस गरेको छु दिनलाई होइन। अब अरू त मलाई थाहा भएन कता अब वरिपरिको यो भनौँ न होटलहरू कति के कति छ रेट होइन, मलाई त्यो चाहिँ थाहा छैन होइन। म चाहिँ अब नयाँ नयाँले गर्दाले अब खासै अब त्यो रेट चाहिँ मेरो धेरै नै छैन, एकदम ठिक्कको छ भनौँ, नर्मलै रेट छ मेरो।
जस नर्मल रेटमा गर्नुहुन्छ, नर्मल रेटमा चाहिँ तपाईँले चाहिँ सेवा सुविधा दिनुभएको छैन। ठिक छ, अन्तिममा यो भिडियो हेरेर बस्नुभएका देश तथा विदेशमा होइन, जो चाहिँ सौरा आएर अझ भनौँ यो खोलाको छेउमा आएर खाजा खाने भन्ने सोच बनाउनु भएका जति पनि ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब मेरो तर्फबाट आउनुहोस् होइन, तपाईँहरूलाई स्वागत छ यसमा। अब तपाईँहरूको लागि नै हो बनाएको, तपाईँहरूकै यो ठाउँ हो, आउनु सबैजनालाई मेरो रेस्टुरेन्टमा तपाईँहरूलाई स्वागत छ। अरूभन्दा तपाईँहरूलाई यहाँ मिठो भनौँ न रेट, अब रेट पनि त्यस्तो खासै महँगो पनि छैन। उहाँ आउनुहोस्, तपाईँ सबैलाई welcome छ मेरो रेस्टुरेन्टमा।
जस्तो राति हुन्छ नि, जस्तो क्याम्प फायरदेखि लिएर होइन, त्यो व्यवस्था कस्तो छ, के छ?
त्यो क्याम्प फायर पनि हुन्छ तपाईँको राति होइन। तपाईँको यहाँ राति तपाईँको 8 बजेदेखि यहाँ तपाईँको छेउछाउमा हाम्रो गैँडाहरू पनि हिँडिरहेको छ खोला छेउतिर होइन। तपाईँको मृगहरू पनि देखिन्छ। अब बिहान चाहिँ तपाईँको सनसेट टाइममा अब खोलाको छेउमा तपाईँको गोहीहरू पनि निस्किया हुन्छ, देखिन्छ। अब सनसेट टाइममा अब विदेशीहरू पनि यतातिर हिँडिरहेको छन्, खाजा खान आउँछन् यहाँ हाम्रो यो ठाउँमा। जे होस् यो लोकेसन चाहिँ राम्रो छ यहाँको होइन, खोलाको छेउमा छ।
हुन्छ, thank you so much, thank you.